Welcome to Bull House Investment everyone. र बजारमा हामीले आज हेर्ने भने आज पनि बजारमा 26 पोइन्ट्सको ड्रप नै पाएका छौँ। हिजो 27 अङ्कको ड्रप थियो है। हिजोको भोल्युमको कुरा गर्ने भने 10.2 अरबको ट्रेडिङ भोल्युम थियो भने आज अलिकति कम्ती भोल्युम आएको छ। रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट भोल्युम आएको छ, जुन चाहिँ हो 6.9 अरबको मात्र ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है त। र ओभरअल मार्केटको कुरा गर्नुभन्दा अगाडि है, जसले पनि हामीलाई अरू प्लेटफर्ममा, जस्तै कसैले टिकटकमा हेरिरहनु भएको छ, कसैले फेसबुकमा हेरिरहनु भएको होला या अरू कुनै प्लेटफर्ममा हेरिरहनु भएको छ भने पनि है, तपाईँहरूले मजाले त्यही प्लेटफर्ममा हेर्न चाहिँ सक्नुहुन्छ। तर हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छ भने त्यहाँको कमेन्ट्सहरूको चाहिँ हामीले रिप्लाई गरिराखेको हुँदैनौँ। केही क्वेरिजहरू छ, केही कमेन्ट्सहरू छ भने हजुरहरूले हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर युट्युब च्यानल रहेको छ, यो युट्युब च्यानलमा आएर चाहिँ हजुरहरूको क्वेरिजहरू के के छ यहाँनिर मजाले कमेन्ट गर्नुहोला, हजुरहरू सबैको रिप्लाई आउँछ है। सो केही क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानल बुल हाउस इन्भेस्टमेन्टमा आएर चाहिँ मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। ल, बजारको बारेमा हामी हेरौँ। हिजो पनि हामीले डिस्कस गरिराखेको थियौँ होइन, बजार कुन लेभलसम्म चाहिँ आउन सक्छ यो लेभलको ब्रेकडाउन पछि भनेर। हामीले अलमोस्ट कतिको 3.24% ड्रप अर्थात् 2730को रिजनसम्म चाहिँ बजारले एनी टाइम सुन टेस्ट गर्न सक्छ, किनभने यो लेभल भनेको एकदमै नै इम्पोर्टेन्ट लेभल छ। जस्तै रिसेन्टली के गर्यो बजारले, एउटा माइनर एउटा जुन सपोर्ट बनाइराखेको एरिया, एउटा बेस बनाइराखेको एरिया थियो, त्यो बेस बनाइराखेको एरियालाई चाहिँ पुरै नै ब्रेकडाउन गरेको छ होइन। यो ब्रेकडाउन दिइसकेपछि अब के हुन्छ भन्दाखेरि कि त क्विक रिभर्सल अब एकदमै इन्स्ट्यान्टली होइन, यही जुन एउटा थ्रेड क्रिएट भएको छ, एउटा थ्रेड भनौँ न होइन, हो यो लेभलबाट एउटा स्याडो जुन क्रिएट भएको छ कि त यही लेभलबाट एउटा बाउन्स आउनु पर्यो, होइन भने इन्स्ट्यान्ट सपोर्ट 2770को रिजन छ र एकदमै स्ट्रङ्गेस्ट सपोर्ट ओभरअल रिसेन्ट टाइमको सबैभन्दा स्ट्रङ्गेस्ट हाम्रो सपोर्ट यो लेभल थियो नि त होइन। बजार तल गइराख्दा भनेको 2580 थियो। त्यसै गरी अब बजार बढेर ड्र्याग आउँदा भनेको हाम्रो लागि चाहिँ 2730को रिजन भनेको सबैभन्दा स्ट्रङ्गेस्ट सपोर्ट छ है त। सो यो लेभल भनेको हाम्रो लागि एकदमै गुड सपोर्टको एरिया छ। यो लेभलभन्दा तल चाहिँ बजारको मोमेन्टम एकदमै क्विक जाँदैन, जाने नै हो भने पनि के हुन्छ, एउटा मजाको यसरी आइसकेपछि एउटा बाउन्स आउँछ, त्यसपछि मात्र जान्छ है। सो हामी चाहिँ त्यही कुरा नै फोकस गरिराखेको छौँ होइन। अब कतिपय सिचुएसनमा मैले यो लेभलमै भनिराखेको थिएँ होइन, कि त यो लेभललाई ब्रेक गर्नु पर्यो कि त तल आउनु पर्यो। अब त्यस्तो भन्दा के भनिन्छ, अब उसले बेचिसकेछ अब किन्ने कसले भनेर त्यो कमेन्टहरू आइराखेको हुन्छ है। हामीले यहाँनिर हाम्रो स्टकहरूको बारेमा डिस्कस गर्ने नै होइन है, नेप्सेमा के देखिएको छ त्यो क्लियर कट कुरा गर्ने होइन। स्टक वाइज भनेको डिफ्रेन्ट कुरा हो। जस्तै नेप्से घटी नै रहँदा पनि कतिपय स्टक होला नि, टप 10 गेन टर्नओभरकै स्टक हेर्ने भने पनि एनआरआइसी आफ्नो सिमिलर पोजिसन बसिराखेको होला होइन, युएमएचएल बढिराखेको होला होइन। जस आफ्नो स्टक चाहिँ हजुरहरूले आइडेन्टिफाई गर्न सक्नु पऱ्यो क्या, कुन स्टकमा कस्तो पोटेन्सियल छ। त्यही भएर नेप्से एकतिर हुँदा कतिपय स्टक एकतिर चल्नुको कारण पनि त्यो हो, या स्टेबल भएर बस्नुको कारण पनि त्यही हो। जस्तै अब एनआरआइसीको केसमा हेर्ने भने के भयो, यति टाइम होइन अरू स्टक बढ्दा बढ्यो त बढेन, अरू स्टक साइडवेज बस्दा एकैचोटि बुम भयो होइन। एचआरएलको केसमा पनि सिमिलर, अब यो दुइटा त सँगै चल्ने होइन। लुम्बिनी विकास ब्याङ्कमा पनि अरू त्यत्रो डेभलपमेन्ट ब्याङ्क चल्यो, कहिल्यै चलेन, 460को लेभललाई यसले ब्रेक नै गर्न सकिराखेको थिएन, तर के भयो पछि एकैचोटि ब्रेक गरेर 600 भन्दा माथि गयो होइन। सो आफ्नो स्टक इन्डिभिजुअल लिने होइन, एनजिपिएलको केस भयो एकदमै मिड टर्मको पर्सपेक्टिभ, जस्तै युएमएचएल त घटेको नै छैन ओभरअल होइन। जब यसले 330को लेभलतिरको ब्रेकआउट दिन थाल्यो त्यसपछिको मोमेन्टम हेर्ने भने आजसम्म यो स्टक जुन लेभलमा थियो त्यही लेभलमा छ, त्यो लेभलबाट तल घट्नै मानेको छैन। भनेपछि डिफ्रेन्ट स्टकको डिफ्रेन्ट स्ट्राटेजी हुन्छ है। त्यही भएर नेप्सेलाई एक हिसाबले फलो गर्नु ठिक छ होइन। ओभरअल नेप्सेसँगै चल्ने स्टकहरू धेरै छन् नि त होइन, लार्ज क्याप स्टकहरूमा पनि कतिपय स्टक त सेन्टिमेन्ट अझै एड हुन्छ यस्तो स्टकहरूमा नेप्से बढ्यो भने, तर इन्डिभिजुअल स्टकमै मात्रै फोकस गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेडरको भ्यूबाट चाहिँ अलिकति बेटर प्रफिट हुन चाहिँ सक्छ है। सो हामीले चाहिँ यहाँनिर के डिस्कस गर्छौँ भन्दा प्योरली चार्टले चाहिँ के भनिराखेको छ होइन, चार्टको इन्डिकेसन्स चाहिँ के छ त्यही कुरा मात्रै हामीले डे टु डे एनालाइसिसमा चाहिँ कभर गरेका हुन्छौँ होइन। त्यसमा चाहिँ कुनै पनि बायसनेस हुँदैन है। पार्टिकुलर इन्डिभिजुअल स्टक आयो भने त्योमा हुन सक्ला, तर मार्केटको कुरामा बायसनेस गरेर, किनभने मैले अस्ति नै पनि तपाईँहरूलाई एउटा इक्जाम्पल दिइराखेको थिएँ होइन, स्टक यो स्टक उचाल्ने यो स्टक गर्ने कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो त्यो 1-2 लाख कित्ता किनेर या त्यो लेभलको हुन्छ नि, जसको बाइङ क्यापेसिटी 10 लाख 15 लाख कित्ता छ उसले आँट गरे भयो, यो 1 लाख कित्ता किन्छु 2 लाख कित्ता किन्छु, त्यो भनेको चाहिँ जस्तै 4-5 दिनको गेम हो क्या, त्यसरी चाहिँ त्यो मेजर गेन्सहरू पाउन सकिँदैन। त्यही भएर अब इन्डेक्समा हामीले त्यो लेभलको चाहिँ फ्लक्चुएसन्सहरू क्रिएट गर्न सक्दैनौँ भनौँ न। त्यही भएर कि त एकदमै बिग मनी छ भने अरूमा असर पर्ला इन्डिभिजुअल स्टकहरूमा, होइन भने चाहिँ गाह्रै छ है। सो इन्डेक्समा चाहिँ जे छ विथआउट बायसनेस त्यही कुरा डिस्कस गर्दा चाहिँ बेटर हुन्छ होइन। त्यही कुरा नै भइराखेको छ। जस्तै कस्तो भइराखेको छ भन्दा सपोर्ट थियो एउटा ट्रेन्ड लाइनको, हाम्रो एउटा सार्प ट्रेन्ड लाइनको सपोर्ट थियो, त्यो सपोर्टलाई भत्काउने बित्तिकै के भएको छ, अब ठ्याक्कै टेस्ट गर्न त आउनु पऱ्यो बजारले। इनिसियल टेस्ट कि त 2780बाटै बाउन्स दिनु पऱ्यो, होइन भने 2730देखि 35को एरियासम्म चाहिँ बजार आउन सक्ने चान्सेस छ। यस्तो एरिया आउँदाखेरि भनेको यो भनेको मैले मेन्सन गरिराखेको थिएँ नि अस्ति तपाईँहरूलाई होइन। तपाईँले फर इक्जाम्पल एउटा बाइजोन वान यो है, अब यो लेभलबाट त फर्किन्छ बजार भन्ने लागेर सर्टेन पर्सेन्टेज इन्जेक्ट गरिसक्नु भएको थियो भने अब यो बिचमा किनिराख्नु जरुरी छैन नि त, किनभने सेम लेभलमा 1% 2%मा किनिराख्नु जरुरी छैन होइन। जब मार्केटले चाहिँ एउटा ओभरअल सपोर्टको रिजनलाई टेस्ट गर्छ अनि किन्ने होइन त। अब आइराखेको छ बजार भनेपछि अब भोलि might be your buying opportunity, पर्सि might be your buying opportunity हो, त्यो चाहिँ कुरा तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो है। सो बजार चाहिँ अब हाम्रो सपोर्टको लेभल छेउछाउ आइराखेको छ, हामीले डिजायर गरिराखेको बाईको लागि भनेर जोन जुन थियो त्यतातिर आइराखेको छ भनेपछि सो हामीले चाहिँ यो सोच्ने बेला चाहिँ आएको देखिन्छ है त। ल अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र जसले पनि हामीलाई अनलाइन क्लासेसको लागि सम्पर्क गरिरहनु भएको छ, हाम्रो अनलाइन क्लासेसको चाहिँ रेजिस्ट्रेसन बन्द भइसकेको छ, अलरेडी एक हप्ता जस्तो भयो पढाइ हुन थालेको नै है। सो अब नेक्स्ट मन्थ्सको लागि मात्रै हजुरहरूले चाहिँ हाम्रो सेट्सहरू एभाइलेबल छ, यो महिनाको लागि सबै नै क्लोज भइसकेको छ। र फिजिकल क्लासेसको लागि चाहिँ हाम्रो हिजो ओरिएन्टेसन भएको थियो होइन, आज अलिअलि बेसिक कुरा भएको छ। सो त्यसमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले त्यो चाहिँ एक्स्ट्रा टाइम दिएर सिकाउन पनि सकिन्छ, किनभने एक दुई दिनको मात्रै टाइम फ्रेम गइसकेको छ है। सो फिजिकल क्लासेसको लागि चाहिँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ओन्ली 2 सेट्स एभाइलेबल है, दुईवटा मात्रै सिट छ, हाम्रो 15 जनाको मात्रै कोठा हो त्यो है। सो हामीले चाहिँ अनलाइनलाई नै लङ टर्म फोकस गरिराखेका हुन्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यही नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला, तर भोलिबाट नै स्टार्ट हुन्छ, जोइन गर्नु पऱ्यो, होइन भने चाहिँ नेक्स्ट मन्थ नै गर्नु पऱ्यो है। ल अब डेली टाइम फ्रेममा के छ त बजार है। डेली टाइम फ्रेममा पनि के छ, ट्रेन्ड लाइनको ब्रेकडाउन, अब सपोर्टको छेउछाउ आइराखेको छ, similar sentiment, no any major changes होइन त। ल अर्को के छ हामीले हेर्ने हो भने के छ, आरएसआई 44 को लेभलमा छ है, लोवर रिजनमा नै छ। अब भनेको अलिअलि अलिअलि किन्न सकिन्छ है, अब चाहिँ नेगोसिएट गर्न मिल्छ है भन्ने कुरा चाहिँ 40 बिलो आएपछि हुन्छ भने अहिले पनि इन्डिभिजुअल कतिपय स्टकहरूमा त लोवर रिजन नै ड्र्याग भइराखेको हुन्छ हो, त्यस्तो स्टक चाहिँ एडिसन्सको लागि सोच्न मजाले सकिन्छ। अब भोल्युमको त कुरा नगरौँ अहिले, भोल्युम एकदमै नै ड्राई छ है, 10 अरबको भोल्युम हिजोको आज 3 अरब सर्लक्कै घटेको छ, आज जम्मा 6.9 भनेको 7 अरबको मात्र ट्रेडिङ भोल्युम छ। अर्को मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सको कुरा गर्ने भने सेलिङ सिग्नल स्टिल पनि हामीले भ्यालिड नै पाइराखेको छौँ, तर जेरोको लेभलभन्दा माथि छ। सो सम्भव हामीले बेटर मुभ्स नै होइन बिस्तारै पाउन सकिन्छ इफ बजारले वर्स्ट केस सिनारियो 2730 to 60को रिजनबाट चाहिँ गुड बाउन्स दिन्छ भने है त। अर्को के छ हामीले यहाँनिर सर्ट टर्मको पर्सपेक्टिभबाट हेर्ने भने 20 दिनको मुभिङ एभरेजभन्दा हामी तल छौँ, जुन चाहिँ हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हो है। हामी ओभरअलमा चाहिँ लोवर ब्यान्डलाई चाहिँ अब यसो सपोर्ट मान्न चाहिँ बजार गइराखेको छ है। सो समहाउ अब बिस्तारै बिस्तारै रिभर्सलको सिग्नल्सहरू चाहिँ यो विकेन्ड ओर नेक्स्ट विकको स्टार्टिङबाट चाहिँ बजारले दिन सक्ने चान्सेसहरू चाहिँ एकदमै हाई छ है भन्ने कुरा देखाइराखेको छ। सो अब होइन भोलि पर्सि किन्नु पऱ्यो नि त अर्को फ्लक्चुएसनमा बेच्नको लागि त होइन। सो त्यसरी चाहिँ हजुरहरूले आफ्नो स्टकहरू आइडेन्टिफाई गरेर एडिसन्सको लागि पनि सोच्न चाहिँ सक्नुहुन्छ है। ल अब मार्केटको बारेमा हामीले डिस्कस गऱ्यौँ है। आजको मार्केटको अब सब इन्डेक्सहरू के छ हेरौँ है त। ल सब इन्डेक्सहरूको कुरा गर्ने हो भने आज होटल एन्ड टुरिज्म चाहिँ राम्रै बढेको हामीले पाइराखेका छौँ है त। होटल एन्ड टुरिज्ममा अलमोस्ट 1.32 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। फाइनेन्समा ड्रप नै छ, डेभलपमेन्ट ब्याङ्क ड्रप, ब्याङ्किङ इन्डेक्समा ड्रप छ, हाइड्रो पावरमा पनि drop, investment, life insurance, manufacturing, micro finance सबै अरू सेक्टरमा चाहिँ हामीले ड्रप पाएका छौँ भने आज होटल एन्ड टुरिज्म चाहिँ बढेको छ। त्यसमा अब सिटी होटलको राइट सेयरको एडजस्टमेन्ट पनि भएको थियो होइन, त्यसले पनि कन्ट्रिब्युट गर्यो, किनभने 10 पर्सेन्टेजको क्लोजिङ सिटी होटलले आज पाएको देख्छौँ है। र आज एउटा मात्रै स्टक अनचेन्ज पोजिसनमा छ, जुन चाहिँ हो जिबिबिएल होइन। जिबिबिएल आज 56,000 युनिट्स ट्रेड हुँदा पनि अनचेन्ज पोजिसनमा बसेको छ। गरिमा विकास ब्याङ्क लिमिटेड आज 255, सरी 25वटा स्टक घटेका छन् भने 24वटाले चाहिँ कमाएका छन् है त। आजको टप 10 गेनर्समा हामी जाने भने सिटी होटल अब 10% छ, समाज 4% है, केपिसिएल 2 र जिबिएल 2.25, केएमसिडिबीमा पनि 2 पर्सेन्टेजकै इन्क्रिमेन्ट हामीले पाएका छौँ है त। र टप लुजर्सको हामीले कुरा गर्दाखेरि के छ, सिक्लेसको कुरा गर्नुपर्दाखेरि नेगेटिभ 10% छ, युएसएलबी 8%, एलएलबिएसमा 6 होइन, नदीप लघुवित्त 5, सप्तकोशीमा 4%, BNL 3.9, GRDBL 3.9, SMHL, SMFBS लगायतका स्टकमा राम्रै हामीले ठुलै ड्रप पाएका छौँ। टप 10 टर्नओभरको कुरा गर्ने भने एनआरआइसीमा 26 करोड, हिमालयन इन्सुरेन्समा 23, लुम्बिनी विकास ब्याङ्कमा 20 करोड, शिवम सिमेन्ट्समा 20 करोड, बिपिसिएलमा 19, एनजिपिएलमा 17 करोड, हिमालयन डिस्टिलरीमा 15, युएमएचएलमा 14, सास ऊर्जामा 14 र एलइसीमा पनि अलमोस्ट 11 करोडको चाहिँ हामीले ओभरअल ट्रेडिङ टर्नओभर पाएका छौँ है त आज। ल, अब न्युजहरू केही छ भने हेरौँ, त्यसपछि हामी ब्रोकरहरूको के छ आजको बाइङ सेलिङ हामी त्यो कुरा डिस्कस गरौँ है त। आज अलिकति सेलिङ साइडमा पनि ब्रोकरहरूको हामीले देखिराखेको थियौँ होइन, हेरौँ। ओके, ल केही छैन, इन्टरनेसनल भ्रमणको कुरा आयो है। वाणिज्य ब्याङ्कहरूको अलमोस्ट होइन, अब सबैको रिपोर्ट्स पब्लिस भइसकेको छ, जे होस् राम्रै डिभिडेन्ड अनाउन्समेन्टहरू हुनसक्छ। दुईवटा ब्याङ्कले चाहिँ लाभांश दिन नसक्ने भन्ने कुरा छ। जे होस् mostly Everest bank, Standard Chartered, हाम्रो नोबेल ब्याङ्क, सानिमा ब्याङ्क होइन, एडिबिएल, अब यस्तो यस्तो, अनि हाम्रो सिद्धार्थ ब्याङ्क, यिनीहरूले चाहिँ राम्रो डिभिडेन्डहरू चाहिँ प्रोभाइड गर्न सक्छन् है त। ल, ग्रिन भेन्चरको पनि क्वार्टर फोरको एकदमै राम्रो रिपोर्ट आएको थियो, त्यसकै कुरा छ होइन। अर्को क्वार्टर फोरको सिद्धार्थ प्रिमियर इन्सुरेन्सको पनि आएको छ होइन। अरू अरू कुराहरूको पनि जे होस् सबै स्टकहरूको चाहिँ हामीले क्वार्टर फोर पाइराखेको छ होइन। घोरैको, चिलिमे हाइड्रो पावरको धेरैजनाको चाहिँ अलमोस्ट पब्लिस भइसकेको छ, हजुरहरूले चाहिँ मजाले हेर्न चाहिँ सक्नुहुन्छ है त। ल, अब ब्रोकरको बाइङ सेलिङ के छ आजको हामीले मेजर त्यो कुरालाई चाहिँ हामीले ट्र्याक गरौँ है। ल, आज चाहिँ 58 नम्बरलाई जितेको छ कुन नम्बर ब्रोकरले भन्नुहुन्छ भने आज 58 नम्बरलाई जितेको छ हाम्रो भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34ले है। ल, 34को ट्र्याक गरौँ हामीले के छ आजको अवस्था। 58मा के छ? ल, 58को सेलिङ नर्मलै छ, इम्पेरियलको पनि सेलिङ ठिकै छ, एक्स्ट्रा सेलिङ अलिअलि मात्रै हो होइन। सो 58लाई पनि हेरौँ, त्यसपछि हामी ट्र्याक गरौँ। हाम्रो 56को चाहिँ अलिकति सेलिङ रहेछ है। 56लाई हेरौँ। 42मा के छ? नर्मल छ। ल, दक्षिणकाली 33 नम्बरले मजाले किनिराखेको देखिन्छ होइन। अर्को के छ? आर्यतारा इन्भेस्टमेन्टमा पनि बाइङ ठिकै छ, डाइनामिक मनी पनि ठिकै छ, क्यापिटल म्याक्सको चाहिँ सेलिङ रहेछ। भनेपछि आज हामीले 34, 58, 56, 33 र 62 नम्बर ब्रोकरलाई चाहिँ एकचोटि ट्राई गरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 34लाई हेरौँ के छ 34को अवस्था। एनआरआइसी किनेको छ, सिएसडिसी, केएसबिबिएल बेचेको छ भने एनजिपिएल पनि 45,000 युनिट चाहिँ यसले किनेको हामीले पायौँ है। अर्को के छ हाम्रो 58 नम्बर ब्रोकर होइन त। 58 नम्बरले के गरेको छ आज? जिबिएल अलिकति बेचेको छ, एनजिपिएल अलिकति बेचेको छ, एनआरएन किनेको छ, एलइसी, जिबिएल अलिकति किनेको छ। त्यस्तो मेजर चेन्जेस चाहिँ केही पनि छैन है त। अर्को छ हामीसँग 56 नम्बर, एमएनबिबिएल बेचेको छ, एचडिएल बेचेको छ, बिपिसिएल किनेको छ, एमएनबिबिएल किनेको छ। नो मेजर चेन्जेस श्रीहरि सेक्युरिटिजको। 33 नम्बर दक्षिणकालीले के गरिरहेको छ हेरौँ है त। ल, एभरेस्ट ब्याङ्क 70,000 किता बेचेको देखिन्छ, सिक्लेस 10,000 किता बेचेको छ है। अब किनेको के छ भन्दा आरबिसिएल किनेको रहेछ अलमोस्ट तपाईँको 2 करोड जतिको होइन, 8%। एसडब्लुबिबिएल किनेको छ, एभरेस्ट ब्याङ्क किनेको छ, सानिमा ब्याङ्क किनेको छ, इन्फिनिटी लघुवित्त किनेको छ है त 33 नम्बरले। त्यसपछि हाम्रो 62 नम्बर क्यापिटल म्याक्सले आज के गरेको छ भन्दा युएमएचएल किनेको छ 84,000 युनिट्स, एनआरआइसी किनेको छ अलमोस्ट 8,400 युनिट्स है त। र युएमएचएल बेचेको पनि रहेछ अलिकति, जस्तै 3 करोड 70 लाखको बेचेको छ भने 5 करोडको चाहिँ किनेको छ। भनेपछि बाइङ अमाउन्ट अलिकति भए पनि हामीले धेरै पाएका छौँ 62 नम्बर ब्रोकरबाट युएमएचएलमा है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हामी के के छ त्यो हेर्नतिर लागौँ होइन। ब्रोकर होल्डिङहरू केही छ भने अहिले त्यो पनि हामी डिस्कस गरौँला। आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेर्छौँ है। र यदि तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ हाम्रो promo code bull house use गरेर चाहिँ मजाले लिन सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ नै लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई हजुरहरूले लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। ल, हामी टप कमेन्ट्स गरौँ। आजको दिन जस्तो बोर खत्तम अनइन्ट्रेस्टिङ लेख्नुभयो होला, ट्रेडिङ डे भन्नुभएको छ। ठिकै, अब कहिलेकाहीँ बजारले पेसेन्स लेभल चेक गर्छ, इमोसनल होइन अलिकति दिन्छ तपाईँहरूलाई टर्चर भनौँ न है। सो यो भनेको अलिकति सर्टेन टाइमको लागि मात्रै हुन्छ। अब जसले यो लेभल यो टाइममा सस्टेन गर्न सक्यो उनीहरूले नै त कमाउने हो त होइन त। सो यस्तो बेलामा चाहिँ रिसर्च गरेर मजाले तपाईँहरूले स्टक आइडेन्टिफाई गरेर बाई सेलको लागि हेर्नुभयो भने चाहिँ एकदमै बेटर हुन चाहिँ सक्ला है। समताको हेरिदिनु न भन्नुभएको छ।
ल, समताको लागि अहिलेको प्रेजेन्ट कन्डिसनमा 920 आसपासदेखि 30 आसपास आयो भने नेगोसिएट गर्न मिल्छ है। सो गुड मर्निङ, एचडिएलको एनालाइसिस गरिदिनु न बाईको लागि भन्नुभएको छ। एचडिएल हिमालयन डिस्टिलरीमा, अब हिमालयन डिस्टिलरीमा तपाईँको 1300 आसपास सस्टेन हुन्छ भने एड गर्ने, होइन भने तपाईँको 1240को टार्गेट हो है। भूपेन्द्र श्रेष्ठजी, thank you so much for love reactions. एमइएचएलको analysis गरिदिनु न प्लिज, रेगुलर भ्युवर भन्नुभएको रहेछ, thank you so much है हजुरलाई। एमइएचएलको बारेमा के छ ल हेरौँ है त। एमइएचएलको अवस्था के छ त? ओके, ल एमइएचएलको बारेमा हामीले कुरा गर्दा 400को स्टप लस छ भने 500को फर्स्ट टार्गेट है। Thank you sir भन्नुभएको छ, you're welcome. न्यादी र एनयुबिएलको टार्गेट हेरिदिनु न, गुड एनालाइसिस सर भन्नुभएको छ। ल न्यादीको लागि हाम्रो टार्गेट 1 480देखि 90को बस्छ होइन। अर्को कुन भन्नुभएको छ भन्दा एनयुबिएल। एनयुबिएलको लागि चाहिँ तपाईँको यो लेभलसम्म टेस्ट गर्न आउन सक्छ है, ब्रेकआउटको जोन हो। 840देखि 60को टार्गेट 1 हुन्छ है। NRM analysis for new buy एनआरएममा, एनआरएमको लागि तपाईँले 420को स्टप लस राख्ने हो भने 510को टार्गेटमा हेर्न मिल्छ है। र 77को 46,000 युनिट छ है। हेलो गुरु नमस्ते, can you please explain terms as short term, mid term, long term, what the time frame? यस्तो छ है। अब यो डिफ्रेन्ट वेमा हामीले हेर्नुपर्ने हुन्छ है। कसैले कुनै टाइम फ्रेम राखिराखेको हुन्छन्, कसैले कुनै टाइम फ्रेम। जस्तै अहिलेको टाइम फ्रेममा चाहिँ हामीले ओभरअल हेर्छौँ भने चाहिँ सर्ट टाइम फ्रेम भनेको चाहिँ तपाईँले अन्डर 30 डेजलाई चाहिँ सेट गर्न सक्नुहुन्छ है। हामीले पनि नर्मली हेरिराखेको त्यसरी नै हुन्छ है। र मिड टाइम फ्रेम हेर्ने हो भने चाहिँ तपाईँले अलमोस्ट 12देखि 17 मन्थ्स टाइपको टाइम फ्रेमलाई ट्र्याक गर्दा हुन्छ। र लङ टर्मको लागि हेर्ने हो भने चाहिँ 12 मन्थ्सदेखि तपाईँले केही नभए पनि होइन 36 to 48 मन्थ्सको टाइम फ्रेमलाई चाहिँ ट्र्याक गरेर अगाडि बढ्दाखेरि बेटर हुन्छ। अहिलेको नेप्सेको कन्डिसन के छ त्यसलाई हेरेर हामी कुरा गरिराखेका छौँ है त। सो त्यो अनुसार हामीले टाइमली पनि चेन्ज गर्न सक्नुपर्छ है। अब लङ टर्म इन्भेस्टमेन्ट हो भन्दैमा ओहो 10 वर्ष त होल्डै गर्नुपर्छ भन्ने खालको त्यो सिस्टम चाहिँ काहीँ पनि लागु हुँदैन है त। Shishir Suryawanshiji, thank you so much for love reactions हजुरलाई है। एमएचएलको एनालाइसिस र फन्डामेन्टल कस्तो छ भन्नुभएको रहेछ। एमएचएल फन्डामेन्टल ठिकै स्टक हो होइन, लो क्याप स्टकबाट अहिले अलिकति मिड क्यापमा गएको छ भनौँ न होइन। अलमोस्ट 65 ल्याक्स युनिट छ यसको ट्रेडेबल सेयर्सहरू अहिलेको लागि। 550को स्टप लस रहन्छ यो स्टकमा भने 630सम्मको टार्गेट बन्न सक्ला है। फुल लस भयो सर भन्नुभएको छ। अब कि त स्टप लस स्ट्राटेजी अप्नाउनुहोस् नेक्स्ट ट्रेडिङ सेसनदेखि, कि त तपाईँले क्यास म्यानेजमेन्ट होइन पर्सेन्टेज बेसिसमा ट्रेड गर्न सिक्नु है। गुड एनालाइसिस छ। आरएचपिएलको एनालाइसिस भन्नुभएको छ। आरएचपिएलमा ल आरएचपिएलको कुरा गर्ने हो भने अब बाइङको लागि है सपोर्टको लेभललाई ब्रेक गरेको छ, 290तिर आएर सस्टेन गर्यो भने चाहिँ किन्दा बेटर है। हावा गफ दिएर आफू निस्कने अरूलाई फसाउने, खै ल यसको प्रुफ लिएर आउनुहोस् त, के हो यस्तो कुरा यो होइन। हामी त जे छ जेन्युनली त्यही कुरा छ त यहाँ होइन, कि त इन्डिभिजुअल कन्सल्टेसन्समा आउनु पर्यो होइन। अब त्यो आफू किन्न नजान्ने, अरूको गफ सुन्ने किन्ने होइन, त्यो त तपाईँ नै मूर्ख हुनुभयो नि त होइन त। सो त्यही भएर चाहिँ आफ्नो रिसर्च चाहियो है, आफ्नो रिसर्च चाहियो। अरूको गफ सुन्दै नकिन्ने हो भने मजाले आफ्नै मात्र रिसर्च गर्ने होइन। अब यो युट्युबतिर पनि नहेर्ने, टिकटक पनि नहेर्ने, कसैको फेसबुक स्ट्याटस पनि केही पनि नहेर्ने। सो ओभरअलमा चाहिँ आफ्नो रिसर्च गर्ने है यस्तो मान्छेहरूले चाहिँ। श्वेत गङ्गाको बारेमा भन्नुभएको छ। हामी भनेको चाहिँ नयाँ ट्रेडरहरू को को हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति हेल्प होस् भनेर डे टु डे हामीले अपडेट्सहरू दिइराखेको हुन्छौँ यहाँनिर होइन। मजाले उहाँहरूको स्टकहरूको बारेमा डिस्कस गरिराखेको हुन्छौँ होइन। गर्ने नै भए त आफ्नै स्टक आयो, प्रमोट गर्यो, ल यो किनौँ है, यो यस्तो हुँदैछ है, यो यस्तो हुँदैछ है भन्यो होइन। त्यो चाहिँ अब तपाईँहरू जस्तो एकदमै होइन अरूलाई फलो गर्ने, ब्लाइन्डली नै फलो गर्ने होइन, न केही उसलाई स्टक मार्केटको बारेमा थाहा होस्, ऊ एउटा बिग चङ्क बोकेर बसिराखेको हुन्छ होइन, उसलाई नै फलो गर्ने अनि आफूले नकमाएपछि चाहिँ यस्तो कुरा गर्ने, मजाले बस्ने है। सो त्यो चाहिँ कस्तो मान्छेले गर्छन् सबै थाहा छ, ठिकै छ है त। अहिलेको लागि चाहिँ केही छैन। अहिलेको प्रेजेन्ट कन्डिसनमा श्वेत गङ्गालाई हामीले हेर्ने हो भने 360को स्टप लस रहन्छ भने 480को टार्गेट बस्छ है। एनटिसीको टार्गेट प्लिज, एनटिसीको लागि एनटिसीको क्लियर छ नि, 920देखि 30को टार्गेट 1 है। साहसको ब्रोकर होल्डिङ, साहस त अब मार्केट लिडर भइरहेछ हाइड्रो पावरमा त होइन। फन्डामेन्टल हामीले चेक गर्ने हो भने साहसको अहिले 28 नम्बरसम्म छ, अलमोस्ट 8 लाख किता छ है 560को रेटमा। केबिएल प्रभु एनआइएमबीको भनिदिनु न भन्नुभएको छ। ल केबिएलको ड्रप कहाँसम्म आउन सक्ला होइन, केबिएल 200सम्म आउन सक्ला। एनआइएमबी आइएमबीमा के छ? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क 215तिरको बिल आउँछ भने एकुमुलेसन यसमा सुरु हुन सक्ला होइन सर्टेन टाइमको लागि। प्रभु ब्याङ्कमा पनि 210 बिल आउँछ भने एडिसन्सको लागि स्लोली हेर्न मिल्छ है। एमएसएलबीको सेलिङ टार्गेट कति हो? एमएसएलबीको लागि त 1720को टार्गेट वान रहेछ है। हेलो सर, एलबिबिएलको टार्गेट thank you भन्नुभएको रहेछ। एलबिबिएलको 600को टार्गेट बन्छ तपाईँको लागि इन्स्ट्यान्ट एकदमै क्विक आउँदाखेरि यो स्पाइकमा है। एलबिबिएलमा 45को छ है, अलमोस्ट 7 लाख किता, 58को छ 5 लाख किता, 77को छ 2,70,000 किता, 440, 560, 560को एभरेज देखिन्छ है त। हेलो सर, यो स्टुडेन्ट भिजामा गएको नेपालीले फरेन डिमान्ड खोल्न मिल ए यो चाहिँ अब फरेन इम्प्लोइमेन्ट भनेरै हुन्छ, हजुरले यो चाहिँ एकचोटि बुझ्नै पर्छ, यसको चाहिँ डिफ्रेन्ट केस हुनसक्छ है। एकचोटि कमेन्ट गर्नु होला, थर्सडेतिरको भिडियोमा हामी भनिदिन्छौँ है, त्यो बारेमा सोध्नै पर्छ यो चाहिँ एकचोटि के छ भनेर। सर नमस्ते, बिपिसिएल र एनजिपिएललाई होल्ड ओर सेल गर्ने, thank you भन्नुभएको रहेछ। ल you're welcome है। बिपिसिएलमा अब टेस्ट मजाको आएको छ, अब फ्लक्चुएसनमा 920को रिजनलाई तोडेन भने चाहिँ एक्जिट हुने। एनजिपिएल साइडवेज मोमेन्टममै छ, यो लेभलसम्मको साइडवेज मोमेन्टम ठिकै नै हो होइन, र टार्गेट वान 460सम्मको हुनसक्छ। लोअर रिजन आउँदा अब एकुमुलेट गर्दा यो लेभलमा किनिसक्नु भएको छ भने अब भनेको 400तिर 400 बिलो आउँदाखेरि नेगोसिएट गर्दै एड गर्ने है। I'm first viewer भन्नुभएको रहेछ, thank you so much हजुरलाई। सिक्लेसको के होला भन्नुभएको छ? ओके, सिक्लेसमा अलिकति ड्रप नै आइराखेको देखिन्छ आज होइन, तर त्यति ठुलो भोल्युमको ड्रप होइन यो। तपाईँको अलमोस्ट 990 बिलो आउँछ भने नेगोसिएट गर्दै गर्दै 1100को फर्स्ट टार्गेट, 1140को सेकेन्ड टार्गेट है। होल्ड गर्दा हुन्छ, कति किता छ र भन्नुभएको रहेछ एकजनाले। ल पूर्णबहादुरजी, thank you so much for love reactions, र मोहन श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। Happy trading everyone. र हामीसँग रहेर ट्रेड गर्नलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ।